नमस्कार सम्पूर्ण हेरेर बस्नुहुने, लाइभ हेरेर बस्नुभएका र युट्युबमा भिडियो हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई मेरो स्वागत गर्दै हामी यहाँ यात्राको क्रममा अहिले मेलबर्नको ओइरबी भन्ने ठाउँमा छौँ। र धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनी बुवा आमालाई माफी पनि माग्न चाहन्छु, किनभने 2-3 दिनदेखि भिडियो राख्न पाएको छैन। देशका बारेमा, तपाईँहरूका बारेमा, दर्शक फ्यानहरूका बारेमा सम्पूर्ण के के भयो त गतिविधि भनेर यसो भिडियो राख्ने चलन थियो हजुर। अहिले बिजी व्यस्तता भएर र ढाडको पनि समस्या छ, एउटा भिडियो बनाएर बस्न नि निकै नै गाह्रो भएको हुनाले राख्न सकिनँ। अहिले चाहिँ अब 2 दिन मात्रै छ मेलबर्न बस्ने, अहिले ओइरबी भन्ने ठाउँमा बस्छु। हुन त सबैले भिडियो हेर्नुहुन्छ भन्ने छैन, तर निरन्तर भिडियो हेरिराख्नेहरूलाई चाहिँ के भयो, किन भिडियो आएन, बिरामीको हो कि भनेर म्यासेजहरू पनि गर्नुभएको छ। यसको लागि मलाई ठिकै छ भन्नुपर्छ, केही पनि छैन। यात्रा गर्दा यसो टाउको दुख्ने, जिउ दुख्ने सामान्य नै हुन्छ हजुर, त्यति मात्रै हो। र अब अस्ट्रेलिया घुमियो, 2 महिना मेरो ठ्याक्कै नै अब केही दिन मात्रै बाँकी छ। 2 महिना घुम्दाखेरि 1-1.5 महिना जति चाहिँ लगभग धेरै नै आरामै गरियो भन्नुपर्छ, सुत्यो, आराम गरियो। खासै मान्छेहरूसँग भेटघाट त्यति इन्ट्रेस्टेड भएन, किनभने यहाँ चिसो निकै नै भएको हुनाले बाहिर निस्केर त्यतिकै बस्न पनि सकिँदैन हजुर। र गाह्रो भएको कारणले गर्दा पनि मान्छेहरूसँग सबैलाई टाइम दिन सकिनँ र जसलाई इच्छा लाग्यो उहाँहरू आउनुभयो, भेट्यो। अझै पनि भेट्न एडिलेड आउँदैछु, सिडनीमा रहेकाहरूलाई पनि जानकारी गराउँदैछु। र यात्राको क्रममा अस्ट्रेलियामा हेर्दै गर्दा महसुस गरेको कुराहरू चाहिँ जङ्गल, ठुल्ठुलो बाटो होइन, जङ्गलभित्र पनि ठुलो बाटो, विकास सुविधा सबै व्यवस्थित, बिच घना जङ्गलमा घरहरू होइन, भर्खरै बस्ती बसेको त्यस्तो पनि देखियो। र अर्को कुरा चाहिँ तपाईँको घर यहाँ अरबपति भए पनि खरबपति भए पनि हाम्रो नेपाली जस्तो एकदमै ठुलो घर चाहिने होइन, 2.5-3 तले, 5 तले, 10 तले चाहिँ धनी हुने भन्ने त्यस्तो त्यो मलाई त्यो पनि बडो अचम्म लाग्यो। यहाँ सबैको घर सानो घर, भूकम्प आउँदा नि केही नहुने, भूकम्प रहित टाइपको होइन, काठको। अब हाम्रो त घरैले किचेर मान्छेहरू मरेका कैयौँ घटनाहरू छन् धेरै वर्षौँ वर्ष अगाडिदेखि नै, र केही वर्ष अगाडि र केही समय अगाडि पनि भूकम्पले धेरै मान्छेहरू मारेका खबर तपाईँलाई थाहा छँदैछ। प्रकृतिले धोका दिने भनेको जब जब पृथ्वीमा बसेर पाप गर्छन् मान्छेहरू, त्यही पापको कारणले गर्दा चाहिँ विभिन्न खालका घटना, परिघटना र दुर्घटनाहरू पनि हामीले आफैले भोग्नु परेको स्थिति छ। जस्तै भन्ने हो भने विभिन्न पाप गर्ने गर्ने ठाउँमा त्यस्ता हत्या हिंसाहरू भइ नै रहेका छन् विभिन्न जिल्लामा। जस्तो अब कतिपय पापकै कुरा गर्ने हो भने सगोत्री विवाह गर्ने गाउँ एउटा ठाउँ छ, त्यस्तो ठाउँमा पनि त्यहाँ धेरै नै अपराध भएको मैले फिल गरेको छु। जहाँ चाहिँ तपाईँको यो लिभिङ टुगेदरमा बस्ने, होटल रेस्टुरेन्टहरूमा जाने, अवैध सम्बन्ध राख्नेहरू अथवा बाल बच्चा मिसक्यारेज गर्ने फाल्ने यस्तो घर परिवारमा पनि अशान्ति भएको मैले देखेको छु। र त्यस्तो अब पाप कुरा हुन् ती सबै कुराहरू। र हाम्रो हिन्दू धर्म अनुसार, हाम्रो सनातनी अनुसार विवाह गरेपछि मात्रै श्रीमान श्रीमती होइन्छ, तर लिभिङ टुगेदरमै बस्ने, ए बोयफ्रेन्ड गर्लफ्रेन्ड हुने, यो चाहिँ अलिक बढी नै फोगटिया, यो बाहिरको पश्चिमाको सिको हो भनेर पनि म तपाईँलाई यो जानकारी दिँदैछु र पहिला पनि मैले दिएकै हो। र जस्तै गङ्गबुमा भूकम्पले धेरै मान्छेहरू मरे 2072 सालमा। जस्तै किन मरे त भन्दा त्यहाँ होटल रेस्टुरेन्ट, त्यहाँ धेरै मान्छेहरू सुसाइड पनि गर्छन्, त्यहाँ मारिएका पनि छन् होइन। केटीहरू लिएर जाने, अर्काको श्रीमती जाने अथवा अर्काको लोग्ने जाने, परस्त्री र परपुरुषसँग चाहिँ सम्बन्ध, अवैध सम्बन्ध राखेर परिवारलाई ढाँट छलकपट र आफूले आफूलाई नै ढाँट्दाखेरिको परिणाम भनेको मृत्युकै मुख हो अन्तिममा भनेर पनि जानकारी पटक पटक मैले गर्दै आएको छु। र यो भन्दै गर्दाखेरि ए भन्नु होला, ABCD जेडसम्म बताउनु पर्ने जरुरी नै छैन, तर मैले देखेको कुरा चाहिँ के छ भन्दाखेरि दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले आफ्ना छोराछोरीलाई संस्कार दिनुहोला। सानैदेखि दिएको संस्कारले तपाईँको घर परिवार बलियो भएर जानेछ। मैले अस्ट्रेलियामा धेरैवटा परिवारमा बसेँ, छोराछोरीहरू कोही चाहिँ बाबुआमाले खान दिँदैनन्, टाइम छैन भनेको पनि देखियो। माताजी अलि धेरै बेरसम्म बस्नुहोस् न, मिठो मिठो खाना पाइन्छ भन्ने पनि मैले आँखैले देखेँ हजुर। अब कतिपय साना बच्चाहरूमा संस्कार सानैदेखि यसो हुन्छ नि, गुणहरू साह्रै नै राम्रो मैले धेरै भेटेँ। अब त्यसमा परिवारमा पूजाआजा गर्ने भक्ति होइन, एकदमै मान्ने।
अब धर्म कर्म घन्टी बजाउने त्यो पनि एउटा आस्था, त्यो घरको नेपालकै जस्तो फिल भयो। र अहिले म यो अस्ट्रेलिया घुम्न आउने चाहिँ मेन एउटा अब मेन कसले मलाई उ गर्यो भने अनिस सापकोटा हुनुहुन्छ, ओइरबी भन्ने ठाउँमा बस्नुहुन्छ। फेरि ओइरबी भन्दै गर्दाखेरि ए जता गए पनि रविकै नाम लिने यो माताले त उखपातै गरौँ भन्नु होला। फेरि ओइ रवि भन्ने ठाउँ रहेछ क्या साथीहरू। अनि त्यहाँबाट जता जान्छु रविकै चर्चा हुन्छ साथी हो। अब यहाँ हेर्नु, हेर यसो भेट्न आउनु भने कहाँ हुनुहुन्छ माताजी भने ओइ रवि भन्ने ठाउँमा चाहिँ भनेको सबैजना हाँसेर अलमल्ल पऱ्यो, ओइ रवि भन्ने ठाउँ रहेछ क्या साथीहरू। अब यो उहीँ नेपालमै आएर चर्चा परिचर्चा गरौँला। यहाँ चाहिँ मेरो दाजु अनिस सापकोटा बस्नुहुन्छ, मेरो सगोत्री दाजु हो र उहाँको मिसेस चाहिँ 2014 13-14देखि नै कनेक्सन थियो, साथी जस्तो पनि, र अहिले त अब भाउजू नै हो। र उहाँहरूलाई पनि धेरै धन्यवाद छ अनिस दाईलाई। र कतिपय मान्छेहरू ए माताजीलाई कुन संस्थाले ल्यायो, के गर्यो, कसो गर्यो, हाम्रो कन्सल्टेन्सी उहाँसँग पनि एउटा इन्टरभ्यू बनाउँछु म, उहाँले उहाँ बोल्नुहुन्छ अनि म त्यो भिडियो राख्छु, हेर्न पनि सक्नुहुन्छ। र मेरो चाहिँ उहाँले नै एप्लाई गरिदिनु भएको हो, कुनै स्पोन्सर त्यस्तो केही पनि थिएन। उहाँले एउटा यसो सानो के लेखेर ल आउँदै हुनुहुन्छ भनेर उहाँले आफ्नो नियम विधि पुर्याइदिएर भिजा त्यसरी हो। र कुनै संस्थाले ल्याएको होला, ए अर्काको खर्चमा आएको होला, त्यस्तो खालको पनि मैले कमेन्टहरू देखेँ होइन। त्यो तपाईँहरू जस्तो ए खान नपाएको तरिकाले अर्काले लिएर मात्रै आउने होइन, अर्काको पैसामा घुम्ने त्यो मान्छे होइन है म। म आफ्नो कर्म गरेर खाएको छु, मलाई कसैले भनिराख्नु जरुरी छैन। तिमीहरूलाई भन्न मन लाग्छ भने मसँग I contact गरेर कुरा गर र एयर कन्ट्याक्ट गरेर मेरो कुरा पनि सुन। अब I contact त छँदैछ, आँखा राम्रोसँग हेर र आँखा मात्रै हेरेर हुँदैन, मेरो अनुहार नहेर्नु, एयर कन्ट्याक्ट पनि गर्नु। अहिले मैले अर्को सिको पनि सिकेको छु, एयर कन्ट्याक्ट हो भनेको आँखा कानको पनि कन्ट्याक्ट, आँखाको त भो भो कान पनि कन्ट्याक्ट गर्नु म माथि। त्यसैले मैले अरू केही भन्नु छैन। मैले सुने यहाँ धेरैवटा ठाउँमा होइन, मलाई बडो अचम्म लाग्यो। म त दर्जन 2-3 दर्जन देश गइसकेको मान्छे हो, त्यो पनि एउटा घमण्ड गर्ने हो भने एउटा हेराउने देखाउने साँच्चै नै अरूको पैसामा घुमेका छन् कि छोराछोरीले लगेका छन्, उनले लगेर गएका छन्। तर म त आफ्नो खुबीले आफ्नो क्षमताले विश्व भ्रमणै गरिसकेँ। अब अझै केही देश जानु छ, इच्छा लागे जान्छु, नभए जाँदिनँ। र अस्ट्रेलिया फेरि पनि आउँछु, अलिकति समय फेरि अझै नै मेरो भिजा छ, किनभने आउन मन लागेछ भने आउँदा पनि भयो, फेरि 1-2 लाख खर्च गरेर आउँला, केही फरक परेन। म पनि तपाईँहरूलाई सम्झेरै आएको हो, कसरी बस्नुभएको रहेछ, के रहेछ, कस्तो रहेछ हाउभाउ, कसरी मान्छे खाँदा रहेछन्, के गर्दा रहेछन्, यी सबै कुराहरू मैले देखेँ। र यहाँ चाहिँ बुढा आमाहरूको धौधौ नै देखेँ मैले, अनि बुवा हजुरबाहरूको धौधौ, नाति नातिनालाई स्कुल पुऱ्याउने लिएर आउने यो काम गरिदिँदा पनि छोरा बुहारीले चाहिँ राम्रोसँग ड्युटी गरेको, काम गरेको। त्यसैले बाबुआमा भगवान् हो। हेर्नुहोस् साथीहरू, बाबुआमाले जन्म दिनुभयो, यहाँ आउनुभयो, अनि बाउलाई हेर्नुपर्ने आमालाई हेर्नुपर्ने भन्ने खालका कुरा पनि नगरिदिनु होला, किनभने तपाईँहरूको त्यस्तो पनि देखियो। अब अर्को कुरा कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई के भनिराख्नु पर्यो र अब छोरा बुहारीकै कुरा गर्ने हो भने नेपालका छोराले भाँडा माझ्दैनन्, जहाँ खायो त्यहीँ थुकेर हिँड्छन्। यहाँका छोराले भाँडा माझेको देखियो, भात पकाएको देखियो, बच्चालाई लुगा लगाइदिने होइन, अब कपडाहरू फेरिदिने, नुहाइदिने सबै देखेँ हजुर मैले। त्यस कारणले मलाई बडो अचम्म बेबी एकछिन, त्यस कारणले बडो अचम्म लाग्यो साथीहरू। र धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूलाई म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरो एउटा विश्वास हो र नराम्रो काम नगरौँ, नकारात्मक कुरा टिप्पणी नगरौँ होइन। अब कतिजनालाई ए माताजी अस्ट्रेलिया गएको रे खै फोटो हो र भने अब हो कि होइन के प्रमाण दिनु पर्यो र तपाईँहरूलाई मैले होइन। अब म के पुरै चाहिँ फिल्म सुटर होइन, म फिल्म सुटिङ गर्न आएको होइन। अब एक दुईवटा ठाउँ घुमियो, रमाइलो भयो, घरभित्रै बस्यो, देखियो। कतिपय मान्छेहरूको नेगेटिभ इनर्जी पनि आफ्नो शरीरमा टिपेपछि त्यो आगो सलै पारेको आगो सल्किए जस्तै हो, मलाई त्यति गाह्रो हुन्छ। प्रायः जस्तै म बिरामी भइरहन्छु, मेरो शरीर हेर्नु सोद्धा म फेरि भगवान् पुजारेर मूर्ति पुजारेर यता उता गरेर घन्टौँ पुजार्ने मान्छे पनि होइन। अर्को कुरा तपाईँको त्यो देखावटीवाला होइन, देख्नुभयो निधारमा खरानी धसेर पहेँलो सेतो बनाउने मान्छे पनि होइन म। एउटा सामान्य टिको लाउँछु, यस्ता टिका तपाईँले पनि लाउनुहुन्छ। यहाँनिर टिको लाउने अर्थ तपाईँलाई थाहा छँदै होला, यो बारेमा पनि मैले भन्नै परेन। I contact I contact भनिराखेकै छु, उँधो पनि होइन माथि पनि होइन, यहाँ बिचमा हेरेपछि सिधा एउटा ब्रह्मज्ञान, एउटा ब्रह्मत्व, एउटा चाहिँ भित्री थिङ्किङ पोजिटिभ आउँछ पनि भनेको छ। अर्को कुरा शास्त्रगत कुरा त मलाई धेरै आउँदैन पनि। अब माताजी भन्दैमा म त अलौकिक शक्ति पो त, सो त भगवान्ले दिएका कुरा हुन्। जे हो, त्यही बताउने हो। देखेको कुरा सबैको पुग्नुपर्छ भन्ने पनि छैन। कतिजनाको त सबै आजै चाहिँ भनिदिएर भोलिको पनि आजै देख्न पाए हुन्थ्यो भन्ने सोच पनि रहेछ। अस्ट्रेलिया आउन पनि त जन्मिनु पर्यो होला, ठुलो हुनु पर्यो होला, पढ्नु पर्यो होला, त्यत्तिकै अस्ट्रेलिया भयो त। अनि के साह्रो हो साथीहरू? भविष्यवाणी भनेको पर्खिन सक्नुहुन्न, वेटिङ गर्न सक्नुहुन्न। पर्खाइको फल भन्ने ठुलो कुरा हो। भविष्यवाणी, भूत वर्तमान भविष्य भनेको के हो साथीहरू? तपाईँलाई थाहा होला। भोलि के हुन्छ भनेर तपाईँ वेटिङ गरेर आज पर्खिनु पर्ने। ए भर्खरै माताले यो भन्यो त्यो भन्यो, कुराउटीहरू कम्ती छन् र हेराउन आउँछन्, मेरा अगाडि त ठिकै पार्छन्, अलि परतिर गएपछि कस्तो लाग्यो तिमीलाई, मलाई त ठिक यतिको भन्ने खालका पनि मान्छेहरू होलान् है साथीहरू। भनेका त कसैले छैनन्। तर मलाई चित्त दुखेको एउटा कुरो, फेरि म मेरो चित्त दुखाइतिरै गएँ। अब अस्ट्रेलिया यहाँ अनिस सापकोटाले मलाई एप्लाई गरिदिएको हो, उहाँको आफ्नो कन्सल्टेन्सी थियो छ, अहिले पनि एप्लाई गर्दा उहाँले गरेका धेरै मान्छे मैले भेटेँ। अनिस सापकोटाबाट म पनि आएको, भिजिटमा आएको, अथवा चाहिँ उहाँले गरेको उहाँको कन्सल्टेन्सी भने म कुनै दिन उहाँसँगै भिडियो बनाएर गर्ने नै छु, जानकारी दिने नै छु म तपाईँलाई। अब यहाँ त ए फलानाले ल्याएको, कसले ल्याएको हो मलाई, ऊ त्यहाँ गाडीमा यता 2-3 घन्टाको ल्यायो होला, कसैले 4 घन्टा पुर्याइदियो होला। अब एक्लै त म हिँड्न सक्दिनँ त साथीहरू। अब यहाँको दुईवटा प्लेन चाहिँ मैले एक्लै एक्लै हिँड्नुपर्छ। अब बोल्न आउँदैन, भाषा केही जानिँदैन। अब नेपाली पढियो हजुर, हेर्नु नेपाली गाउँले स्कुल पढेको हो, अब गाउँले पाराकै त छ नि मेरो बोली। अब मान्छेहरू के भन्छन्, ए माता अरे, अनि के माता त हो, के माता भनेको पहेँलो चाहिँ फेटा लाएर लट्टा कपडा कपाल बनाएर चाहिँ देखाउनु पर्ने हो र साथीहरू? यस्ता खालका कुरा अलिक विचार गरेर बोलिदिनु होला। अब अर्को कुरा बोलिदिनु होला भन्दै गर्दा फेरि म रिसाएर चाहिँ बोलेको छैन, मेरो बोली कडा हो, स्ट्रिक्ट बोल्छु, तर यो युट्युबमा बोलेको, अरू केही होइन साथीहरू। अब यहाँ त थोत्रा गाडीको व्यवस्थापन छुट्टै हुँदो रहेछ, यी देख्दैछु हेर्दैछु होइन, नयाँ गाडीको छुट्टै व्यवस्था छ, ट्रेनको उति नजिकै त्यहाँ देखिँदैछ कता हो। अब सिटी आइपुग्न लाग्यो, बल्ल बल्ल अस्ट्रेलिया आए जस्तो चाहिँ बल्ल हुँदैछ मलाई। अब तपाईँहरूलाई सिटी देखाउनु पर्ने थियो, अब भोलितिर घुम्नुपर्ने विचार गर्दैछु। र हेर्नुहोस् त, अब हाम्रो अहिले काठमाडौँमा बालेन्द्र शाहले पनि निकै नै राम्रो बनाएको भन्ने छ, तर त्यति सोचे झैँ गरे चाहिँ होइन है, सोचे झैँ खै के भन्ने एउटा गीत छ नि, ठ्याक्कै त्यो गीतको सम्झना आयो मलाई। बाटा पुल हेर्नु कत्रा छन्, हाम्रो त पुल बनाए राजाकै पालामा बनाएका छन्, राजा महेन्द्रले बनाएका पुलमा हिँडेका छन्, अनि नयाँ नयाँ विकास गरे भन्छन्, वर्षै पछि बाटो खोदल्छन्, एक्सिडेन्टले कति मान्छे मरे, कति मान्छे मरेका छन्, तपाईँले बुझ्नु भएको छ यो कुरो? अनि यहाँनिर को विदेश गयो, को के, म के सरकारको ढिकुटी सकेर आएको हो र? म लुटेरा हो? म कसैको उ गरेर नचाहिँदो कुरा गरेर आएको हो? र मलाई यो कुरा साह्रो चित्त दुखेको छ साथीहरू। म अस्ट्रेलिया त्यो कमेन्ट हेरेँ मैले अस्ति होइन, म अस्ट्रेलिया कसले, मेरो बाउ न आमा कोही पनि छैन। मलाई अनिस सापकोटा दाइले एप्लाई गरेँ त दाजु लौ न अब त्यता पो आउनु पऱ्यो जस्तो लाग्यो भनेर मनले भनेको। अब ठ्याक्कै एकछिनमै डिसिजन दिएँ, ल भोलि दिन्छु है दाजु डिसिजन भने 7-9 दिनमा भिसा पनि लाग्यो, भयो। भाग्यमानीको जताबाट तिमीहरूले मेरो रिस गरेर केही पनि पाउनेवाला छैनौ। कसैले कसैको रिस गर्नु भनेको बेकार आफूलाई आफूले खानु हो, आफ्नै रिस गर्नु हो, अर्कालाई सरापेर केही पाउनेवाला छैन साथीहरू। मेरा पनि त फ्यान कति होला नि त, आज अस्ट्रेलियाकै हेरेको भन्नुहुन्छ भने 20-21 वर्ष भयो अस्ट्रेलियाका मान्छेको हेरेको साथीहरू, नेपालीहरूको। र यो भन्दै गर्दाखेरि अहिले तपाईँलाई कराएको चाहिँ होइन है मैले। र यहाँ जति पनि भेटेँ, एक दुईजना मान्छे मलाई फिल भयो नेगेटिभ, सबै मान्छे पोजिटिभ। म धेरैवटा घरमा बसेँ, धेरैवटा घरमा मेरा लागि सेवा गर्नुभयो, राम्रो गर्नुभयो। कति ठाउँमा त मासुको गन्ध पनि आयो होला, अब कति ठाउँमा चाहिँ छैन। अहिले अनि सापकोटा दाइले भन्दै हुनुहुन्छ म मासुको भोगी नै थिएँ माताजी, अचम्म भयो भन्नुभयो। के अचम्म भयो दाजु भनेको त, तपाईँ बसेपछि त मासुको म पनि आउँदैन, याद आउन छोडो भन्नुभयो। त्यसले गर्दाखेरि यस्तो छ कुरो होइन। बेबी नरुनु बेबी। र अब लौ त साथीहरू, बच्चा नानी रोएर अलिकति डिस्टर्ब गरौँ कि, अब यस्तै छ। ल अब के गरौँ, यात्राको क्रममा आइयो, अब फेरि भरे एउटा भिडियो बनाउँछु है साथीहरू म। ल हस् त, नमस्ते, बाई बाई। के गरौँ त, बिदा हौँ त।